131 अरब सुलभ अग्रवाल। ल हेर्नुहोस्, यो टक्सार म्यागजिनबाट आएको। ल हेर्नुहोस् यहाँ के हुँदैछ देशमा। अनि एउटाले 631 करोड रुपियाँ खाँदाखेरि मैले मेरा गरिबलाई झुन्डिएर मर्न नदेऊ न बाबा भनेर भने। सरकारले त केही पनि दिँदैन नि। तपाईँले के बुझ्नुहोस् भने नि, दौरा सुरुवाल र ढाका टोपी लगाएर हिँडेको मान्छे लगेर थुनु होइन। मैले नागरिकको मुद्दा उठाएको छु। अब नागरिकले हिजो नि यिनै नागरिकले यिनीहरूलाई चाहिँ त्यहाँ गणतन्त्र ल्याएर नि यिनीहरूलाई त्यहाँ पुर्याएको, यिनै नागरिकले लात हानेर खेदेनछन् भने मलाई भन्नुहोस्। दिनको आज सरदर 4 देखि 5 हजार मान्छे जाँदैछन्, हो होइन रेकर्ड। भनेपछि अब मिसन 84 भनेको 4 वर्ष, 4 वर्षमा 4 तिया 1200 दिन, 12 तिनले मोटामोटी टेन्टेटिभ 1500 दिन हुन्छ। 1500 दिनमा दिनको 4000ले मान्छे जाँदाखेरि 15 चौको 60, 60देखि 70 लाख मान्छे तपाईँको बाहिर जान्छ। भनेपछि मिसन 84 भन्ने साथीहरूलाई नि भोट दिने मान्छे कति हुन्छन् र कसको माथि राजनीति गर्नुहुन्छ? र मेरो कुरा के हो तपाईँलाई थाहा छ? यो देश यदि बनाउने हो, यो देश चलाउने भने 10 करोड पपुलेसन चाहिन्थ्यो। सरकार पनि नागरिकै हो नि त, गणतन्त्र ल्याएको। यिनीहरूको भएन, हामीले नागरिक सरकार गठन गऱ्यौँ र हाम्रा नागरिक झुन्डिएर चाहिँ मर्न दिँदैनौँ हामी। र हामी यहाँ पूर्व मेयर हुनुहुन्छ भक्तपुरको, यहाँ मनोज सापकोटा हुनुहुन्छ। काठमाडौँ तपाईँहरूले ह्यान्डल गर्नुहोस्, काठमाडौँमा जनसरकार नागरिक सरकार घोषणा गर्नुहोस् र जिल्ला जिल्लामा हुन्छ, जिल्ला जिल्ला वार्ड वार्डमा 17,000 मान्छे मरे, सुन्नुभयो? गणतन्त्र आयो अनि त्यही ब्युरोक्रेसीलाई गएर त्यही सचिवलाई आएर प्रचण्डले के भनेर सोध्नुभयो थाहा छ? यो मिल्छ कि मिल्दैन, यो कानुन मिल्छ कि मिल्दैन भनेर त्यही पहिला राजाका पालाका मान्छेलाई सोधेपछि उसले के भन्छ भने त्यही मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मान्छे मराएको, तिमीले किन परिवर्तन गराउन सकेनौ? यहाँ हेर्नुहोस्, यो हनुमन्ते खोलाको कोडिरहरूको ऊ हो। यो हेर्नुहोस् कसरी खाएको रहेछ तपाईँहरूका एमालेका नेताहरूले। एउटा भारतीयले कसरी नेपाल सरकारको नामको जग्गा मालपोत कार्यालय भरतपुरबाट धितो राखी नेपाल इन्भेस्टमेन्ट र हिमालयन ब्याङ्कबाट पैसा खान्छ। 155 करोड रुपियाँ खाएको छ यो। हेर्नुहोस्, यसलाई कारवाही हुन्छ कि हुँदैन? यी होइन, मैले प्रमाणसहित बोलेको छु, बिना प्रमाण बोलेको छैन। सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार है फेरि पनि। अब आज चाहिँ मैले एउटा प्रेस विज्ञप्ति बनाएको छ, राम्रो ध्यान दिएर सुन्नु होला है फेरि, अनि त्यस पछाडि अरू ब्रिफिङ गरौँला। मिति 2080 साल मङ्सिर 17 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, यो आजको विशेष पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यो पत्रकार सम्मेलन गरिरहँदा सर्वप्रथम चरम भ्रष्टाचार, बेथिति, कुशासन, दलीय कमिसनखोर, अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध बृहत नागरिक मुक्ति आन्दोलन तथा जनविद्रोहमा सहभागी भइरहनुभएका तमाम जनसमुदायप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अभियानकै क्रममा गणतान्त्रिक राज्य सत्ताले क्रूर दमन गर्दा घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित धरपकडमा परी थुनामा रहनुभएका सम्पूर्ण अभियन्ताहरूलाई बिना शर्त रिहाईको माग समेत गर्दछु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियान मार्फत आम नेपालीले मुक्तिका लागि भ्रष्ट शासक, केही बिचौलिया, केही तस्कर, व्यापारीहरू, लघुवित्त सहकारी ब्याङ्कहरूको नाममा ब्याङ्कहरूको नाउँमा उपमा दिएका सामन्तहरू विरुद्ध र सत्तासीन सामन्त विरुद्ध सुरु गरेको सङ्घर्ष आफैमा ऐतिहासिक र महत्त्वपूर्ण छ। गणतन्त्र घोषणा भएको 15 वर्षमै यो व्यवस्थाको जग हल्लाउने गरी मङ्सिर 7 गते काठमाडौँमा गरिएको प्रदर्शन अभूतपूर्व र भव्य रूपमा सफल भएको हाम्रो निष्कर्ष छ। गणतन्त्र राज्य व्यवस्थाको अनेक दिग्दम र राज्य व्यवस्था पक्षधरको अवरोधका बीच पनि लाखौं जनसमुदायहरूको उपस्थितिले हाम्रो अभियान ठिक छ भन्ने कुरा पुष्टि भएको छ। 7 दशक लामो सङ्घर्ष र हजारौंको बलिदानी मार्फत गणतन्त्र स्थापना भएको भए पनि यो मुठीभर सीमित शासक, तिनका आसेपासे सीमित तस्कर, व्यापारी, ठेकदार र केही समूहको मात्रै रजगज भयो। गणतन्त्र स्थापना भएको 15 वर्षको अवधिमा मुलुकको अवस्था झन झन जर्जर बनेर गएको छ। हरेक दिन जसो 5000 भन्दा बढी पढे लेखेका युवाहरू कामको खोजीमा विदेश गएर सिङ्गो मुलुक नै रित्तिने अवस्थामा छ। स्कुल कलेजहरू धमाधम बन्द हुँदैछन्। धर्म संस्कृति इतिहासमाथि निरन्तर प्रहार भइरहेको छ। विकास निर्माणका कामहरू ठप्प प्राय जस्तै छन्। सरकार कर्मचारीलाई तलब खुवाउन नसक्ने, निर्माण व्यवसायी लगायत कसैको पनि भुक्तानी गर्नै नसक्ने अवस्थातिर गइरहेको छ र तलब खुवाउनकै लागि राष्ट्रलाई नै जाकटी राखेर त सरकारी कर्मचारी तथा सांसदहरूलाई तलब तथा भत्ता खुवाउँदै गरेको आम जनसमुदायलाई सर्वविदितै होला। पछिल्लो 4 महिनामा 1.5 खर्ब बढी वैदेशिक ऋण थपिएको छ। यो ऋण थपिँदा प्रत्येक नेपालीको टाउकोमा 83,000 भन्दा बढी पर्न आउँछ। मुलुक ऋणको पासोमा परिरहेको छ। सहकारी लघुवित्त तथा ब्याङ्कहरूको ऋणले नागरिकहरू घरबारविहीन भई सुकुम्बासी बनेका छन् भने कतिपयले आत्महत्या गरिरहेका छन् त कतिले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरिरहेका छन्। भ्रष्टाचारले मुलुक थिलो थिलो परिरहेको छ। केही सीमित नेता र तिनका आसेपासेले मुलुकको स्रोत साधनमाथि लुट मचाइरहेका छन्। हरेक दिन मुलुकको स्थिति बिग्रदो छ भने भ्रष्टाचार बढिरहेको छ। वित्तीय अराजकताले सीमा नाघिरहेको छ। देशमा भएको सम्पूर्ण पुँजी नेता तथा केही तस्करहरूले विदेशी भूमिमा लगेर थुपारेको सर्वविदितै छ। यस्तो अवस्थामा सचेत नागरिकहरू गोलबद्ध भई सङ्घर्षमा होमिनुपर्ने आजको आवश्यकता बनेको छ। तसर्थ यही 2000 मङ्सिर 7 गतेदेखि सुरु गरिएको बृहत नागरिक मुक्ति आन्दोलनलाई थप व्यापक र आम जनसमुदायका बीचमा पुर्याउन अहिलेको आवश्यकता बनेको छ। अब यो देश बचाउनका निमित्त आम जनसमुदाय फेरि एकपल्ट एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप के भयो ब्याट्री सकियो क्या हो?
ठिक छ, त्यहाँ माइक छ।
अहिलेको आवश्यकता बनेको छ। अब यो देश बचाउनका निमित्त आम जनसमुदायलाई फेरि एकपटक एकताबद्ध हुनु परेको छ। यसका लागि हामीले हाम्रा कार्यक्रमहरूलाई थप पुरस्कृत गर्ने निर्णय गरेका छौँ। अब हामी शोषित पीडित जनताका घर घरमा टोल टोलमा पुग्नेछौँ र उहाँहरूलाई थप ऊर्जा दिएर जागरुक, गोलबद्ध र एकीकृत गर्नेछौँ। गणतन्त्रमा भइरहेको लुट, बैंक, सहकारी तथा लघुवित्तले मचाएको आतंक, भ्रष्ट शासक र सत्तासीन सामन्तहरूले गरिरहेको गतिविधिबारे आम जनतालाई थप जागरुक बनाउनेछौँ। वैदिक सनातन धर्म सापेक्ष मुलुक यो देशलाई शान्ति र अक्षुण्ण राख्नलाई राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। हामीले उठाएका मागहरू बारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना हो। अब आउने 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा सोही दियो पुनः राजाको हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई थप सशक्त बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ र फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनको लागि आजैबाट स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ दिनका लागि हार्दिक आग्रह तथा अपिल गर्दछौँ। आम जनसमुदायका बीचमा जान र उनीहरूलाई परिचालन गर्न हामीले सुरु गरेको अभियानलाई विकेन्द्रीकृत गरी मङ्सिर 30 गतेदेखि भित्र नागरिक सरकार गठन गरी गाउँ गाउँ वडा वडादेखि सशक्त बनाई लैजाने निर्णय गरेका छौँ र हामीले उठाएका मागबारे सरकार गम्भीर बनोस् भन्ने हाम्रो चाहना पनि हो। हाम्रा अभियानका मुख्य मागहरू बैंक, लघुवित्त सहकारीका साथै विभिन्न बिमा कम्पनी, लघुवित्त सहकारी बैंक साथै विभिन्न बिमा कम्पनी पूर्णतया राष्ट्रियकरण गर्ने, निक्षेपकर्ताहरूको निक्षेपको जिम्मा सरकारले लिई सरकारी सहकारी लघुवित्तबाट अति विपन्न गरिबहरूले लिएका 20 लाख मुनिको ऋणलाई मिना गर्ने र 20 लाख भन्दा माथिको ऋणलाई 6 देखि 7% ब्याजमा दिने व्यवस्था मिलाउने, 3 धितो लिलामी लिलामी साथै गैर ब्याङ्किङ गरी सुकुम्बासी बनाइएका नागरिकहरूको ब्याङ्कको नाममा ल्याइएको धितो फिर्ता गरी पुनः 20 वर्षको अवधि थप गरी तिर्ने व्यवस्था मिलाउने। 4 किसान, मजदुर, यातायात, ढुवानी तथा टिप्पर व्यवसायीहरूले झेल्नु परेका समस्याहरूको तत्काल समाधान गर्ने। 5 भ्रष्टाचार र तस्करी गरी लुकाइराखेको सम्पत्ति बाहिर ल्याउन 1000 र 500 का नोट बन्दी गर्ने र राजा जनक तथा बुद्धका फोटो भएका नोट छाप्ने। 6 वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र बनाई राष्ट्रलाई जीवन्त राख्ने, संवैधानिक राज संस्था कायम गर्ने र स्थिर सरकारको लागि जनताद्वारा चुनिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने। 46 साल यता सार्वजनिक पद धारण गर्ने व्यक्ति, उच्च पदस्थ कर्मचारी, मन्त्री, सभासद तथा ठुला घरानाका भ्रष्ट व्यापारी सबैको सम्पत्ति छानबिन गरी दोषी ठहरिएकालाई हदैसम्मको कारबाही गर्ने। 9 प्रदेश संरचना खारेज गर्ने। 9 प्रदेश संरचना खारेज गर्ने। 10 नेपाल सरकारको मातहतमा रहेका कुनै पनि सङ्घ संस्थाहरूले मुद्दती खाता खोल्न नपाउने र ब्याङ्कमा 0% ब्याजदरमा पैसा राख्ने व्यवस्था मिलाउने। 11 सर्वोच्च अदालतमा थप 100 जना न्यायाधीशहरू नियुक्ति गरी जस्तो सुकै मुद्दा पनि 2 वर्षभित्र छिनोपानो गर्ने व्यवस्था मिलाउने। 12 देशको विदेशको जेलमा बन्दी जीवन बिताइरहेका करिब 6000 नेपाली युवाहरूलाई स्वदेश फिर्काउने र लघुवित्त र सहकारीको शोषणका कारण खाडी मुलुकमा विदेशिन पुगेका 50 लाख युवाहरूलाई स्वदेश फर्काई रोजगारीको वातावरण मिलाउने। 13 स्वदेशमा जेलमा परेका कैदी बन्दीहरूको बारेमा पुनः छानबिन गरी निर्दोष ठहरिएकालाई जेल मुक्त गर्ने र बाँकी कैदी बन्दीहरूलाई श्रम शिविरको अवधारणा अन्तर्गत उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने। 14 कुनै पनि अपराधमा संलग्न व्यक्ति जेल मुक्त हुँदा नैतिक र शैक्षिक रूपमा सबल बनाई समाजको असल नागरिकका रूपमा रूपान्तरणको लागि जेलहरूमा विभिन्न खालका प्राविधिक चरित्र निर्माण तथा अन्य शिक्षा दिने व्यवस्था मिलाउने। 15 2046 साल यता बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू फिर्ता गरी सञ्चालन गरिनुका साथै थप उद्योग कल कारखानाहरू खोल्ने। 16 नेपालमै थप विश्वविद्यालयहरू स्थापना गरी कुनै पनि विषयमा गुणस्तरीय शिक्षाको लागि भन्दै विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्ने। 7 कृषिलाई पहिलो प्राथमिकताको क्षेत्रमा राखी कृषि औद्योगिकीकरणको लागि थप लगानी बढाउने, साथै विभिन्न जडीबुटी लगायत गाँजा खेतीलाई वैधानिकता प्रदान गर्ने, स्वदेशमै कार्यान्वयन कार्बन कोटेड युरिया मलको कारखाना खोल्ने, कृषि उपजलाई उत्पादनहरूकै प्रत्यक्ष सहभागिता हुने गरी कृषि उपज बजारीकरणको निम्ति अवलम्बन गर्ने। 18 वैदेशिक रोजगारीको नाममा हुने गरेको मानव तस्करीको धन्दालाई पूर्णतया बन्द गर्ने। 19 नेपाली वैज्ञानिक आविष्कार अनुसन्धानकर्ताहरूको आविष्कार तथा अनुसन्धानहरूलाई आवश्यकता अनुसार सहयोग गरी व्यावसायिक उत्पादनतर्फ लैजाने र कम्तीमा देशका 5 स्थानमा आविष्कार केन्द्रको स्थापना गर्ने। 20 भूगोलको आधारमा पहिचानको अस्तित्व स्थापना गर्ने। ल, यति नै हो हाम्रो आजको माग, आजको हाम्रो एजेन्डा। र अब हामीले जाने 131 अरब सुलभ अग्रवाल। ल हेर्नुहोस्, यो टक्सार म्यागजिनबाट आएको। ल हेर्नुहोस् यहाँ के हुँदैछ देशमा। अनि एउटाले 631 करोड रुपियाँ खाँदाखेरि मैले मेरो गरिबलाई झुन्डिएर मर्न नदेऊ न बाबा भनेर भने। ल एउटा त्यो भयो। यो हेर्नुहोस् है राम्ररी। अर्को वर्ल्ड लघुवित्त एकाधिकार हुने गरी एकै समूहलाई लाइसेन्स। हेर्नुहोस्, यो मैले गरेको हो। मैले अस्तिदेखि के भनेको थियो, जहाँबाट पनि घुमेर एकै ठाउँमा पैसा जाने हो मारवाडीको घरमा।
बुझ्नुभयो? जबसम्म यहाँबाट तपाईँहरूले यी तस्करहरूलाई खेद्नु हुँदैन, तपाईँहरूले शान्ति पाउनुहुन्न। ल हेर्नुहोस्, यो इन्टरनेट वर्ल्ड लिङ्क भन्ने छ, यसले सालको 97 लाख युएस डलर ठग्छ, भनेको 140 करोड रुपियाँ पैसा नेपालको सालै पछि कर छल्छ। त 140 करोड रुपियाँ पैसाले कतिजना 20 लाख मुनिको ऋण मिना हुन्छ र कतिजनाले झुनिनु पर्दैन? ल हेर्नुहोस्, कोही झुनिनु पर्दैन। तपाईँलाई थाहा छ, यो नयाँ पत्रिकाले छापेको, मैले छापेको होइन। तपाईँलाई म एउटा कुरा भन्छु, अस्ट्रेलियामा सबैभन्दा बढी लगानी नेताहरूको छोराछोरीको घर किनेको हो। 7 नम्बरमा रियल इस्टेटमा तपाईँको चाहिँ अस्ट्रेलियामा लगानी भनेपछि म अब तपाईँहरूलाई यो ज्याकेट खोला खोला तपाईँहरूले आज बुझ्नुपर्ने कुरा। अनि यहाँ मलाई के भने थाहा छ, दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई दिए, के बिग्रियो? के बिग्रियो? के बिग्रियो?
कसैले डाहा गरेर हुन्छ?
कसैले डाँडो गरेर हुन्छ? अहिले पनि ऊ त्यहाँ भोजपुरमा गएर दिङ्ला भन्ने ठाउँमा बुझ्नु, 1300 रोपनी जग्गा गाई चरन छ, त्यत्तिकै छोडिदिएको छ, कोही पनि जाँदैन। तपाईँहरूले भोजपुर दिङ्ला त्यो
दिङ्लाको मान्छे म यता दिङ्लाको।
तामाका खम्बा गरेका घरहरू छन् त्यहाँ छोडिदिएको। आठराई गयो, आठराईमा 350 रोपनी जग्गा स्कुल र कलेजलाई दान दिने दियौँ हामीले। हिजो सिन्धुलीमाडीको लडाइँमा पृथ्वीनारायण शाहले चिठी लेख्दाखेरि 2500 रुपियाँ दिएर लडाइँ लड्नेको सन्तान हो म। अनि के भन्छन् थाहा छ, दुर्गा प्रसाईको यति उति ऊ त्यो त लोटा लिएर आउनेको खोज्नु नि पत्रकारले, लोटा लिएर आउनेको खोज्नु, मेरो के खोज्नुहुन्छ? म त बाँचे पनि यहीँ, मरे पनि यहीँ। भुके चप्पल लिएर आउनेहरूको खोज्नु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विनम्र अनुरोध के गर्छु भने तपाईँहरू यो कुरा पत्ता लगाउनुहोस्, किनभने आज यो देशबाट सुपारी तस्करी हुन्छ। दैनिक 2000 किलो सुन, 2000 किलो सुन इन्डिया जान्छ, नक्कली भारू नोट इन्डिया जान्छ पाकिस्तानबाट छापिएर आएर। आज विदेशी भूमिमा हामीले के भारतसँग राम्रो सम्बन्ध राख्दा हुँदैन? रोटीबेटीको सम्बन्ध भन्ने, अनि त्यहाँबाट चाहिँ नि एउटा एम्बुलेन्स चाहिँदाखेरि भारतसँग जाने, अनि भारतीय विस्तारवाद भनेर भारतीयलाई गाली गर्ने बाना बनाइदिने। त मैले के भने, लिपुलेक कालापानी हाम्रो भूगोल हो, तपाईँहरूलाई मानसरोवर जान चाहिन्छ भने राख्नुहोस्, हामीलाई पनि बङ्गलादेश बन्दरगाह जानलाई चाहिँ हामीलाई पनि 8 लेनको बाटो दिनुहोस् भनेर भने मैले के गल्ती गरेँ? हाम्रो देशमा भएको पानी लानुहोस्, पानीको सट्टामा हामीलाई सिक्किम जस्तै गरेर चाहिँ केही पैसा छुट्याइदिनुहोस् बजेट, हाम्रो नागरिकहरू बनुन्, यो देशमा उद्योग धन्दा कल कारखाना खोलिदिनु भनेर भने मैले के गल्ती गरेँ? सीमा विवादमा यस्तो यस्तो छ नि, तपाईँहरूको सिधा गरौँ, तपाईँहरूको भागमा परेको तपाईँहरू राख्नुहोस्, हाम्रो भागमा परेको हामी राख्छौँ भनेर भने के गल्ती गरेँ? गल्ती के गरेँ? गिभ एन्ड टेक हुँदैन जिन्दगीमा? के हुँदैन ल भन्नुहोस् त साथी हो? अनि यही कुरालाई जहिले उठाएर जहिले उठाएर ल्याएर हाले त अमेरिकन अब युरेनियम लाँदैछ, हाले हो कि होइन? भनेपछि छिमेकीहरूलाई यिनीहरूले यति पेलेको छ। पहिला भारतमै बसे, भारतबाटै सबै कुरा गरे, अनि भारतलाई नै अहिले लात हाने, अनि चाइनासँग गए, चाइनाको पनि लिएर अहिले अमेरिकातिर लागिरहेछन्। बुझ्नुभयो कि? सरकारले त केही पनि दिँदैन नि। तपाईँले के बुझ्नुहोस् भने नि, दौरा सुरुवाल र ढाका टोपी लगाएर हिँडेको मान्छे लगेर थुनु होइन, राष्ट्रिय झन्डा बोक्ने मान्छे लगेर थुनु होइन। यिनीहरू यदि राष्ट्रवादी थिए भने नि यो माग पुरा गरून् न। मेरा यी एकछिन नि, यी एजेन्डा नि यहाँ सुन्नु न, मेरा पर्सनल एजेन्डा हुन् कि नागरिकका हुन्? तपाईँ पहिला त्यहाँ जानुहोस्, पहिला त्यहाँ जानुहोस्। मैले नागरिकको मुद्दा उठाएको छु। अब नागरिकले हिजो नि यिनै नागरिकले यिनीहरूलाई चाहिँ त्यहाँ गणतन्त्र ल्याएर नि यिनीहरूलाई त्यहाँ पुर्याएको, यिनै नागरिकले लात हानेर खेदेनछन् भने मलाई भन्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो नागरिक सरकार हो, दुर्गा प्रसाईको सरकार होइन। यसको मैले के गरिदिएको त मलाई थाहा छ, नेतृत्व मात्रै ल्याइदिएको, सलाई कोरेर नि आगो मात्रै फ्याँकिदिएको। तपाईँ पनि के बुझ्नुहोस् भने नि, त्यो आगोमा नि एउटा एक थोपो तेल हाल्नुहोस् या घिउ हाल्नुहोस्, एउटा दाउराको टुक्रो हाल्नुहोस्, अनि तपाईँको सही पत्रकारिता हुन्छ, सही पत्रकारिता हुन्छ।
यो घोषणा गरेको नीति कार्यक्रम भनौँ अथवा तपाईँहरूको उद्देश्य कहिले पुरा हुने? तपाईँहरू मिसन टुडे भन्नुहुन्छ, कहिलेसम्म पुरा हुने हो यो?
त मिसन 84 त तपाईँको मान्छे हुँदैन। तपाईँले आज लेखेर राख्नुहोस्, एक आज मिति 2080 साल आज 17 गते लेखेर राख्नुहोस्।
17 गते आइतबार।
दिनको आज सरदर 4 देखि 5 हजार मान्छे जाँदैछन्, हो होइन रेकर्ड। भनेपछि अब मिसन 84 भनेको 4 वर्ष, 4 वर्षमा 4 तिया 1200 दिन, 12 तिनले मोटामोटी टेन्टेटिभ 1500 दिन हुन्छ। 1500 दिनमा दिनको 4000ले मान्छे जाँदाखेरि 15 चौको 60, 60देखि 70 लाख मान्छे तपाईँको बाहिर जान्छ। भनेपछि मिसन 84 भन्ने साथीहरूलाई नि भोट दिने मान्छे कति हुन्छन् र कसको माथि राजनीति गर्नुहुन्छ? र मेरो कुरा के हो तपाईँलाई थाहा छ? यो देश यदि बनाउने हो, यो देश चलाउने भने 10 करोड पपुलेसन चाहिन्थ्यो। आज इन्डिया किन बन्दैछ? त्यहाँ कन्ज्युमर छन्, त्यहाँ मान्छे छन्। हाम्रो गाउँमा हेर्नुहोस्, पहाड गयो पहाड खाली भइसक्यो। मधेसमा धान काट्ने मान्छे छैन, मलामी गयो मलामी छैन। सत्यनारायणको पूजा हिजो गाउँमा लाउँदाखेरि 150-200 मान्छे रोटी खान भेला हुन्थे, आज 2जना मान्छे हुँदैनन्। जम्मा बाहुन हुन्छन्, बुढाबुढी हुन्छन्, कसैका त बुढा पनि हुँदैनन्, बुढी मात्रै हुन्छन् घरमा। बुढो कहाँ हुन्छ? साउदीमा हुन्छ। ए मेरा भाइ, मैले यो जम्मै देखेर भोगेर नै मैले भन्दैछु। बाहुन लिन गयो, बाहुन पनि पाउन छोड्यो। अलिक दिनमा क्रिया एकछिन लासले भाइ तपाईँ मुन्नुहोस्, लास एकजनाको लास मेरो आँखाले देखेको छ, 4वटा लास, एकजनाको लास मैले गाउँको मान्छे खोजेर पठाएको डराउनलाई, 10 दिनमा छोरो नआउँदा पुलिस प्रशासन लगाउँदै पठाउँदै गर्नुपर्छ। आज सुभाष नेमाङ सभाध्यक्षको लासले 4 दिन छोरा कुरेर बसेको देश हो यो। तपाईँहरू कहाँ हुनुहुन्छ? मेरो मिसन 84को हावा छैन क्या, यसरी कुद्ने होइन। मेरो यथार्थ म भुइँमा टेकेर बोल्ने मान्छे हुँ। तपाईँले एउटा कुरो मुलुक कहाँ पुर्याउनु भयो? पहिला त्यहाँ एयरपोर्टमा गएर रिपोर्टिङ गर्नुहोस् मेरा भाइ, मलाई प्रश्न गर्नुभन्दा पहिला। बुझ्नुभयो कि? आज तपाईँलाई अर्को कुरो भन्नु, दुबईमा डान्स बारमा हाम्रा नेपाली चेलीबेटीहरू पुर्याएको छ यिनीहरूले डान्स गर्नलाई, यिनै नेताहरू हुन्। कुरो बुझ्नुभयो? आज दुबईका बाटामा तपाईँहरू जानुहोस्, बेलुका भएपछि चेलीबेटीहरू कसरी निस्केका हुन्छन् बाहिर, त्यो गएका मान्छेले देख्छ। यही हो। 15,000 दिराम दिएको हुन्छ, 1000 दिराम त त्यो कोठा भाडा तिर्न पुग्दैन। अनि भात खानालाई के गर्नु? अनि अरूसँग हिँड्नु पऱ्यो कि परेन भनौँ भने नराम्रो हुन्छ। तर यथार्थ चित्र त्यही हो। त्यसको अन्त्य कहिले गर्ने? बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको एउटा नेपाल छ। यो नेपाल विकास भएपछि हामीले बेचिनु पर्दैन भनेर भन्ने ती चेलीबेटीहरू रोएर बसेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोडौँ भन्ने मान्छे म। कुरा भन्नु भएन। त्यसले गर्दाखेरि अब नागरिकहरूको यो सरकार पनि नागरिकै हो नि त, गणतन्त्र ल्याएको। यिनीहरूको भएन, हामीले नागरिक सरकार गठन गऱ्यौँ र हाम्रा नागरिक झुन्डिएर चाहिँ मर्न दिँदैनौँ हामी। र हामी तपाईँहरूलाई एउटा कुरो छ, सबैलाई निर्देशन। अब काठमाडौँको खोइ साथीहरू यहाँ आउनुहोस् न, ल यहाँ काठमाडौँको यहाँ पूर्व मेयर हुनुहुन्छ भक्तपुरको, यहाँ मनोज सापकोटा हुनुहुन्छ।
काठमाडौँ हामी नै हो, मै हो, म बुढीनीलकण्ठ नगरपालिका।
काठमाडौँ तपाईँहरूले ह्यान्डल गर्नुहोस्। काठमाडौँमा जनसरकार, नागरिक सरकार घोषणा गर्नुहोस् र जिल्ला जिल्लामा हुन्छ, जिल्ला जिल्ला वार्ड वार्डमा। किन भन्नु न, लघुवित्त र सहकारीले महिलाहरूलाई घरमा बस्न दिएको छैन। बुझ्नुभयो कुरो मेरो भाइ? अब घरमा बस्न नदिएपछि दिनभरि जङ्गलको बास छ, ती चेलीबेटीहरूलाई घरमा ल्याउने कुरो हो। बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि भक्तपुरको साथीहरू जम्मैजना अस्तिसम्म बुझ्नु भएको थिएन, अस्ति गएर बुझिसकेपछि भक्तपुर त अब कहिले यो फागुन कहिले 1 गते कहिले आउँछ भन्नेमा छ होइन? फागुन 1 गते कहिले आउँछ भन्नेमा छ। अब मैले बाहिरबाट मान्छे बोलाउनै पर्दैन। अस्ति त बाहिरबाट मान्छे कसरी आयो भनेदेखि सबैजना सहयोग गर्न भनेर आए। त्यो एउटा चाहिँ नि के हो भन्दाखेरि ऊर्जा मात्रै दिएको, अब उहाँहरू तातिसक्नुभयो क्या, खबरदारी गर्न आएका हुन्।
भनेको फागुन 1 गते अगाडिका सम्पूर्ण अहिले कार्यक्रमहरू स्थगित हो।
होइन होइन, स्थानीय सरकार नागरिक सरकार बनाउने, त्यो अहिले पछाडि प्रेस कन्फरेन्समा उहाँ हाम्रो बहिनीले, ईशा बहिनीले भन्नुहुन्छ। ल मसँग सोध्ने केही छ? एनी क्वेसन?
मेरो एउटा सानो कुरा थियो।
एकछिन पत्रकारले सोध्ने।
नागरिक सरकारमा राप्रपा समेत के भन्छ सहभागी हुन्छ कि हुँदैन?
होइन होइन, म एउटा कुरो के भन्छु भने नि, यो नागरिक सरकारमा सर्वप्रथम पहिला त तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू त हाम्रो बन्दुक हो, बन्दुक हो क्या, हिजो जनयुद्धमा लडे जस्तो।
नैतिक समर्थन।
नम्बर 1। नम्बर 2, राष्ट्रवादी शक्ति। मैले भने नि राष्ट्रवादी शक्तिलाई welcome छ, आउनुहोस्। राष्ट्र बचाउने कुरो हो, दुर्गा प्रसाई बचाउने कुरो होइन। मैले भने त म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर पनि मर्छु। मसँगै अपरेसन गरेका 2जना मान्छे मरिसके, भोलि मेरो पर्सि अपरेसन छ, म नफर्किन पनि सक्छु। त्यो कुरा छोडिदिनु न, पुरा मुलुकको क्या, म मरेर गए पनि यो मुलुक रहोस् भनेर पो हिँडेको त म। कुरा बुझ्नुभयो? मसँग सबै कुरा थियो त, ग्यारेजमा मोटर छन्, छोरो छ, नाति छ, छोराछोरी जम्मै डक्टर छन्, सबै कुरा छ त, होटेल छ, सबै कुरा छ। तर मलाई मात्रै भएर पुगेन, सबैलाई हुनु पर्यो भन्ने मान्छे चाहिँ म
उहाँहरूको नैतिक समर्थन छ।
हुँ।
हिजै बुद्धिमान तामाङले भनिसक्नु भएको छ हाम्रो नैतिक समर्थन छ तपाईँको आन्दोलनमा। के उहाँहरू पनि आन्दोलनमा सहभागी हुँदा सरकारमा पनि
उहाँहरूलाई स्वागत छ। बुद्धिमान दाईहरू आउनुहुन्छ, बुद्धिमान दाईहरूको नैतिक सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ, भौतिक सहयोग पनि हुन्छ। म सबैलाई के भन्छु भने राजालाई पनि अब तपाईँ पनि चुप्प लागेर दरबारभित्र नबस्नुहोस्, जनता गार्जेन बिन भएका छन्, जनताका आँसु पुस्न आउनुहोस्, आउनुहोस्। तपाईँले जनताका आँसु पुग्दा केही खेर जाँदैन।
तर तपाईँहरूको आन्दोलनमा उहाँहरूले भनेको अनुसार 65% हाम्रो नेता कार्यकर्ता सहभागी छन्। के साँच्चीकै हो?
छैन के
65% तपाईँहरूको आन्दोलनमा उहाँहरूको नेता कार्यकर्ता सहभागी छन्।
छैन?
छ।
होइन, यस्तो हुन्छ।
हजुर।
तपाईँले के बुझ्नुहोस् भने जुनै पनि पार्टीका नेता कार्यकर्ता कोही हुँदैनन्, सबै नेपाली हुन्, नागरिक हुन्। तपाईँले के बुझ्नु भने नि, तपाईँले जो आएका छन् नि, एउटा कुरो तपाईँलाई म भन्छु आज, त्यही मुखले त्यही सडकमा हिजो हामीले 46 सालमा वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर प्रजातन्त्र ल्याएको। सुन्नुहोस् कुरो, 62-63को आन्दोलनमा त्यही सडकमा तिनै ठाउँमा तिनै मान्छे के भन्दै थियो भने ज्ञानी चोर देश छोड भन्दै थियो। हो हो नि होइन? आज आएर 80 सालमा 15-18 वर्ष पछाडि नि त्यही बाटो हो, त्यही सडक हो, तिनै मान्छे हुन्। अलिकति बुढा भयो होला नि, अलिकति केटाकेटी भयो होला नि, केही मरेर गयो होला। त्यही ठाउँमा आज नै हामीलाई गणतन्त्र धेर भयो, भालुको कनपट भयो, राजा आऊ देश बचाऊ हिन्दू राज्य चाहियो भनेर आम नागरिक किन हिँडे, किन हिँडे? मेरो प्रश्न नि, तपाईँहरूले अघि नागरिक सरकार यो त्यो भन्नुको सट्टामा यो प्रश्न नेताहरूलाई तेर्स्याउनुहोस्, यो व्यवस्थाको विरुद्धमा किन उठ्यो त आवाज? त्यो दलालहरूलाई सोध्नुहोस् किन उठ्यो त,
पार्टीलाई सोध्नुहोस्।
पार्टीलाई सोध्नुहोस् किन उठ्यो त।
जस्तो अब तपाईँले 500 र 1000को नोट चाहिँ नोटबन्दी गर्ने भन्नुभएको छ होइन, यो चाहिँ कतिको सम्भव छ र यो भयो भने चाहिँ के हुन्छ भनिदिनुहोस्।
म जतिको मान्छे भयो भने जम्मै सम्भव, म जतिको मान्छे भयो भने जम्मै सम्भव। तपाईँलाई थाहा छ यत्रो अब तपाईँलाई म आज एउटा कुरा बुझाउँछु, 17,000 मान्छे मरे, सुन्नुभयो? गणतन्त्र आयो अनि त्यही ब्युरोक्रेसीलाई गएर त्यही सचिवलाई आएर प्रचण्डले के भनेर सोध्नुभयो थाहा छ? यो मिल्छ कि मिल्दैन, यो कानुन मिल्छ कि मिल्दैन भनेर त्यही पहिला राजाका पालाका मान्छेलाई सोधेपछि उसले के भन्छ भने त्यही मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मान्छे मराएको, तिमीले किन परिवर्तन गराउन सकेनौ? अनि आज नेपालीहरूको हालत यो बनायो। कुन चाहिँ नेपाली खुसी छ? तपाईँले प्रश्न गर्नुभयो नि भाइ, तपाईँले गएर तपाईँको एकपल्ट आमा र श्रीमतीलाई सोध्नुहोस्, छातीमा हात राखेर दुर्गा प्रसाईले भनेको कुरा के हो भनेर हरेक नागरिकले सोधोस्। मेरो अनुहार मन नपर्ला, मेरो बोली नमन पर्ला, अर्कै कुरा हो, तर मुद्दा हेर्नुहोस्। नाना पाटेकर नि राम्रो छैन नि, तर नाना पाटेकरले खेले फिल्म हेर्नुहोस्, हिस्ट्री इतिहास हेर्नुहोस्। मैले भने त अघि, जहाँ से मैं खडा हूँ वहीं से लाइन सुरु होता है। नेपालको लाइन अब सुरु हुन्छ, यो कुरामा क्लियर हुनुहोस्। हस्, धन्यवाद। यहाँ हेर्नुहोस्, यो हनुमन्ते खोलाको कोडिरहरूको ऊ हो। यो हेर्नुहोस् कसरी खाएको रहेछ तपाईँहरूका एमालेका नेताहरूले। है, भक्तपुरको हनुमन्ते खोला यहाँका नेता कार्यकर्ता, सरकारी कर्मचारी, सिडिओ, अदालत र नेपाल सरकार मिलेर कसरी ठाउँ ठाउँबाट खाए। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, फैसला गरेको छ अदालतले छुट्टिया भनेर, किन आज सुन्नु हुँदैन? यहाँ हेर्नुहोस्,
यो मरेको अदालत न्याय छैन।
एउटा भारतीयले कसरी नेपाल सरकारको नामको जग्गा मालपोत कार्यालय भरतपुरबाट धितो राखी नेपाल इन्भेस्टमेन्ट र हिमालयन ब्याङ्कबाट पैसा खान्छ। 155 करोड रुपियाँ खाएको छ यो। हेर्नुहोस्, यसलाई कारवाही हुन्छ कि हुँदैन? यी होइन, मैले प्रमाणसहित बोलेको छु, बिना प्रमाण बोलेको छुइनँ। र मैले के भनेको थिएँ 2 वर्ष अगाडि भने नि, एनसिएल भाग्छ भनेको थियो, भागो होइन?
भाग्यो।
अब 16 जना मारवाडी भाग्छन्, 30 जना नेता भाग्छन्, लेखेर राख्नुहोस्।
सही हो।
एनसेल भाग्या हो कि उसले कर तिर्नको लागि आनाकानी गरे हो?
होइन, त्यो सबै मिलाइवरी पैसा सेटलमेन्ट भइसकेको छ कि दुबईमा त्यत्तिकै भएको छैन क्या, सबै मिलाइसकेको छ।
दाइ, यो नेताहरू को को भाग्छन् 30 जना? को को भाग्ने हुन् 30 जना? लिस्टमा को को छन्?
त्यसमा लिस्टमा म तपाईँहरूलाई दिन्छु अर्कोपल्ट। अहिले भनिदियो भने फेरि तपाईँले के गर्नुहुन्छ? सबै मसँग छ, कसको पैसा कहाँ कहाँ छ त्यो पनि भनिदिन्छु।
र कसका छोराछोरीको अस्ति तपाईँले सुन्नु भएन, छोराछोरी सबै विदेशमा, यिनीहरूको जनवादी बिहा हुन्छ कि अमेरिकन सिस्टममा बिहा हुन थालिसक्यो पादरीलाई ढोगेर। ल।